Hi everyone, good morning. Welcome to my another vlog. अनि अहिले चाहिँ भने म इलाम आइसकेको छु साथीहरू। अनि यो चाहिँ हो हाम्रो इलामको इलाम चियाबारी कटेज। अनि हजुरहरू पनि इलाममा हुनुहुन्छ या इलाम आउँदै हुनुहुन्छ भने चाहिँ इलामको यो चियाबारी कटेजमा कफी पिउन आउन सक्नुहुन्छ। खानाहरू पनि एकदमै मिठो छ अरे है। रुमहरू पनि एभाइलेबल रहेछ। रुमहरू चाहिँ पर हेड एउटा रुमको 1800 गरेर रहेछ। त्यसमा चाहिँ फुडको चाहिँ फाल्टै दिनुपर्छ, इन्क्लुडिङ फुड चाहिँ होइन। अनि यहाँबाट यति दामी यति दामी भ्यू देख्छ। यो चाहिँ कहाँ होला भनेर सोच्नुहुँदैछ होला है। यो चाहिँ हो हाम्रै इलामको इलाम चियाबारी कटेजमा आइसकेको साथीहरू। अब यहाँ चाहिँ म एकजना मेरो आज पाहुना हुनुहुन्छ, विशेष पाहुना हुनुहुन्छ। हेलो नमस्कार, गुड मर्निङ। अहिले चाहिँ भने म हाम्रो इलाम, पूर्वी इलाममा आइसकेको छु, हाम्रो पहाड, हाम्रो सुन्दर इलाममा। र मेरो साथमा हुनुहुन्छ आज यहाँ मेरो स्क्रिनमा हुनुहुन्छ हाम्रो इलामकै यमबहादुर गुरुङ भनेपछि त्यो यहाँहरूलाई थाहै भयो होला होइन। उहाँले आफ्नो परिचय चाहिँ आफ्नै मुखबाट दिनु होला होइन। मैले चाहिँ अहिले चाहिँ इलाममा चाहिँ म चाहिँ आज बिहान बिहान एकदमै फ्रेस एयरमा खुल्ला आकाशको मुनि मर्निङ वक गर्दै गर्दै ठ्याक्कै हाम्रो यमबहादुर गुरुङ सरलाई भेटेँ। अनि मैले सानो बोलौँ न, मैले भिडियो बनाउनु खोजिरहेको थिएँ पहिलादेखि नै होइन। त्यसैले इलाममा एउटा इतिहास रच्नु भएको छ उहाँले चाहिँ। अनि सानो भिडियो बनाउनु खोजिरहेको थिएँ, अनि ठ्याक्कै लकिली भेटेँ। अनि भेटेपछि चाहिँ हामी एकछिन भिडियो बनाउनलाई यहाँ इलामको अहिले यो हामी बसिरहेको चाहिँ अहिले हामी इलाम चियाबारी कटेज है, इलाम चियाबारी कटेजमा छौँ।
हजुर,
र अहिले मेरो साथमा हुनुहुन्छ, स्क्रिनमा हुनुहुन्छ यमबहादुर गुरुङ, जसले चाहिँ इलाममा हाम्रो विश्वकै सबैभन्दा अग्लो चुचुरो हिमाल सगरमाथा आरोहण गरिसक्नु भएको छ। इतिहास 2017मा है, सरी 2017मा।
17।
अनि हाम्रो एउटा इतिहास रच्नुभएको छ क्या इलाममा। अनि यो चाहिँ अब प्रायः कतिलाई थाहा छ, कतिलाई थाहा पनि छैन। अब थाहा पहिलेको मान्छेहरूलाई त थाहा पनि छ होइन। अनि यो चाहिँ अब अहिलेको नयाँ नयाँ जेनेरेसनहरू, भाइ बहिनीहरू अनि स्टुडेन्टहरूलाई पनि थाहा हुनु पऱ्यो नि त। अब इलामको लागि चाहिँ होइन कसले चाहिँ के गर्नुभएको थियो भन्ने कुरा त यहाँको हिस्ट्री चाहिँ यहाँको हाम्रो लोकललाई थाहा हुनु पऱ्यो नि त। त्यसै कारणले गर्दा चाहिँ होइन मैले यहाँनिर उहाँलाई आज पाहुनाको रूपमा स्क्रिनमा ल्याएको छु। ल welcome एकदमै हजुरलाई मेरो च्यानलमा, नमस्कार।
ल नमस्कार, धन्यवाद।
हजुरको नाम हजुरले नै भनिदिनु होला है।
हजुर, यहाँले भनिसक्नुभयो है। मेरो नाम यामबहादुर गुरुङ, मलाई कमल भनेर पनि चिनिन्छ है।
हजुर हजुर
मेरो लामो समयसम्म कमल भनेर मलाई बोलाइन्थ्यो, त्यस कारणले गर्दा धेरैजसो गाउँमा बस्ने साथीभाइ इष्टमित्रहरूले चाहिँ कमल नै भनेर भन्छ। तर पछि मेरो नाम यामबहादुर हुन रहन गयो।
हजुर।
हजुर, त्यही नै हो।
कहिले 2017मा चढ्नुभयो है सगरमाथा?
हजुर, 2017मा हामीले ट्राई गरेको चाहिँ 15मा हो, तर 15 भनेको चाहिँ 72 सालमा नेपालमा अत्यन्तै ठुलो भूकम्प आयो। त्यो बेलामा चाहिँ हामी पनि सगरमाथाको आधार शिविरभन्दा अलिकति माथि क्याम्प 1मा थियो।
हजुर
भाग्यवश भनौँ या दुर्भाग्यवश, भाग्यवश हामी क्याम्प 1मा थियो। यदि बेस क्याम्पमा भएको भए चाहिँ हामी प्रायः जसो सायद रहन्थेन होला, किनभने हाम्रो एरिया चाहिँ एकदमै ध्वस्त बनाइएको थियो।
हजुर
तर हामी प्रायः सबै नै टिम मेम्बरहरू क्याम्प 1मा भएकोले गर्दाखेरि बाँच्न सफल भयौँ।
हजुर।
त्यस पछाडि हाम्रो एक्सपेडिसन त्यहीँ क्यान्सल भयो। त्यस पछाडि क्याम्प 1बाट हामीलाई हेलिकप्टरबाट रिकभर गरेर बेस क्याम्पमा झारियो। अनि हुँदै हुँदै बेलायततिर फर्क्यौँ हामी।
ए हजुर। भनेपछि हजुरको बसाइ चाहिँ बेलायतमै है, रिटायर्ड हुनुहुन्छ?
हजुर, बेलायतमा। हजुर, रिटायर्ड बट not tired. मैले बेलायतमा 24 वर्ष नोकरी गरेर, सक्सेसफुल तरिकाले नोकरी गरेर अहिले 2 वर्ष जस्तो भयो रिटायर्ड लाइफ पनि एक किसिमको रिजर्भ फोर्सेसमा म छु अहिले होइन।
हजुर।
यस्तै कडेटहरूलाई यसो अलिअलि ट्रेनिङहरू दिने, मेन्टोरहरू गर्ने त्यस्तोहरू छ अहिले, हल्का फुल्का, पहिला छैन।
ए हजुर हजुर हजुर। जुन बेलामा हजुरले सगरमाथा आरोहण गर्नुभयो नि 2017मा, त्यति बेला इलामको कोही कोही पनि जानुभएको थिएन है?
हजुर, इलामको चाहिँ हुनुहुन्थेन।
हजुर
त्यही हो, हाम्रो इलाम जिल्लामा त्यस्तो यो हिमाल चढ्ने यताउता यस्तोमा चाहिँ खासै त्यति साह्रो देखिँदैन होइन। तर अहिले चाहिँ अब अलिअलि बढ्दैछ।
हजुर हजुर
एकजना युवन्तिका तामाङ भन्ने बहिनी पनि चढ्नुभएको छ।
हजुर।
उहाँ धेरै नै साहसी हुनुहुन्छ। हाम्रोबाट त्यति साह्रो यो हिमालमै चढ्ने भन्ने चाहिँ त्यति साह्रो देखिँदैन।
ए हजुर हजुर। हजुरले चाहिँ कसरी सोच आयो त्यहाँ?
जानुको लागि?
यो मेरो यस्तो हो, म सानैदेखि नै अलिअलि यो पहाड चाहिँ मलाई देख्नै हुन्थेन।
हजुर
यो पहाड चुचुरा परेको पहाडहरू देख्यो भने त्यो ठाउँमा गएर हेरौँला, कसरी कहिले पुग्ला जस्तो लागिरहन्थ्यो।
हजुर
अनि त्यही क्रममा भर्ती भइयो। भर्ती भए पछाडि मैले 2006तिर होला मैले टिभी डकुमेन्ट्री हेर्दै थिएँ।
हजुर
त्यतिखेर यो माइकल पालिन भन्नेले एउटा डकुमेन्ट्री देखाएको थियो यो लामटाङ भ्यालीको। त्यो हेर्दाखेरि चाहिँ म निकै धुरु धुरु रोएको थिएँ। त्यो मान्छेले भन्दै थियो यति ब्युटिफुल नेपालको त्यो हिमालयन श्रृङ्खलाहरू देखाएको थियो नि। अनि त्यहाँदेखि म इन्सपायर हुँदै थिएँ। अनि अब हामीले जहिले पनि पढिन्थ्यो, सुनिन्थ्यो, विश्वको सर्वोच्च शिखर सगरमाथा हो भनिन्थ्यो। त्यसलाई कसरी जाने भन्ने चाहिँ थियो, जान पाए हुन्थ्यो, एकचोटि चुम्न पाए हुन्थ्यो भन्ने थियो। त्यही सिलसिलामा 2013 साल अङ्ग्रेजी सम्वत 2013 सालमा चाहिँ यस्तो खालको एकजना ब्रिगेडियर साहब आउनुभयो कि 2015 सालमा चाहिँ हाम्रो गोर्खालीहरूले बेलायतमा महारानीलाई सर्भ गरेको चाहिँ 200 वर्ष पुग्दै थियो।
हजुर
त्यो 200 वर्षको कमेमोरेट गर्ने अवसरलाई मिलाएर हिमाल पनि चढ्ने भन्ने कुराहरू आयो। अनि त्यही सिलसिलामा ब्रिगेडभरि नै नामावली खोज्दै जाँदाखेरि मैले नाम दिएँ मैले।
हजुर
अनि मेरो इन्ट्रेस्ट सबैले बुझ्नुभएको थियो, सबै मेरो चेन अफ कमान्डहरूले बुझ्नुभएको थियो कि यो चाहिँ सगरमाथा चढ्न निकै तल्लीन छ, पहिलेदेखि इच्छुक छ भन्ने थियो।
हजुर हजुर।
त्यस पछाडि म मेरो नाम दिएँ। अनि ट्रेनिङ धेरै भयो, सेलेक्सनहरू धेरै भयो।
ए है, कति जस्तो ट्रेनिङ चाहिँ कति टाइम भयो?
हामीले अब 2015 हुनुभन्दा अगाडि हो, 2013को जुलाईबाट ट्रेनिङबाट सेलेक्सन भएको हो।
हजुर
2014को अक्टोबरसम्म ट्रेनिङ एन्ड सेलेक्सन नै हो। त्यही ट्रेनिङ एन्ड सेलेक्सनको प्रोसेसमा हामी बेलायतको बेन नेभिस, यो स्नोडोनियादेखि लिएर विभिन्न हिल्सहरू चढियो। त्यस्तै हुँदै हुँदै अल्पाइनको पनि धेरै अल्पाइन आल्प्सहरूमा धेरै गइयो ट्रेनिङहरू। स्विजरल्यान्डमा पनि गरियो। स्विस आल्प्समा चाहिँ हामीले अलालिन होन, त्यो चाहिँ झन्डै 4027 मिटरको त्यो हाइट चढियो। त्यहाँ धेरै राम्रो ट्रेनिङहरू गरियो।
हजुर।
त्यो हुँदाहुँदै 2014 साल अङ्ग्रेजी सम्वत 2014 साल अक्टोबर महिनामा हामीले मकालुमा ट्रेनिङ गरियो। मकालुमा ट्रेनिङ चाहिँ क्याम्प 2सम्म गरियो, which is 7200 मिटरसम्म हाम्रो फाइनल ट्रेनिङ प्लस सेलेक्सन थियो।
ए हजुर
एकदम राम्रो भयो त्यहाँ, एकदम राम्रो पनि। त्यही बेलामा चाहिँ कति 40जना मान्छेहरू हताहत भयो यहाँ हाम्रो, तर हाम्रो रिजनमा नभएर अन्नपूर्ण सर्किटमा चाहिँ 40जना मान्छेहरू चाहिँ विदेशीहरू प्लस नेपालीहरू मर्न पुग्यो त्यो हिमपात भएर।
हजुर हजुर। ए है,
त्यो बेलामा चाहिँ shocking video all over the world गएको थियो। अनि मेरो वाइफले चाहिँ त्यतिखेर हाम्रो एक्सपेडिसन लिडर अथवा गोर्खा मेजर भन्छ, गोर्खा मेजरलाई चाहिँ उहाँलाई फोन गरेर ल कहाँ छ मेरो बुढा भनेछ।
ओ my God.
त्यो दिन चाहिँ 50 to 55 MPH gust विन्डमा म र मेरो एकजना साथी थियो पासाङ शेर्पा भन्ने, उहाँ र म चाहिँ उकालो चढ्दै थियौँ क्याम्प 1बाट 5100 मिटरभन्दा माथि चढ्दै थियो।
हजुर।
यस्तो स्ट्रङ विन्ड थियो, अहो फोनले काम गर्थेन, केहीले काम गर्थेन, निकै आतुर भएको थियो यताकोलाई होइन। तर हामी सकुशल फर्किन सफल भइयो। अलिअलि मेरो भिडियोहरू फोटोहरू छ, त्यो बेलाको चिनोहरू छ।
ए हजुर हजुर।
झन्डै त्यो बेलामा मैले भन्नै पर्दा मेरो अलिकति नाक र मेरो टो चाहिँ झन्डै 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 मैले लुज गरेँ त्यो बेला।
ए है, म सेयर गर्नेछु है हजुरहरूसँग त्यो फोटोहरू पनि त्यति बेलामा।
त्यो म भरे देखाइदिन्छु तपाईँहरूलाई।
हजुर हजुर।
यो मेरो यस्तो छ फोटो, यो त्यो बेलाको
ओहो,
नाक झन्डै गएको, फर्स्ट निप ठिक भइरहेको छ नि अहिले त।
अनि त्यो अहिले कसरी ठिक भयो त? त्यही त है।
त्यो छ। अनि टो
ओ my God, ओहो, यस्तो भएको डेन्जर भएको रहेछ। त्यो चाहिँ हिउँले डढेको हो कि है?
चिसो एकदमै एक्सट्रिम कोल्ड। अनि हाम्रो हुन्छ नि -30 35, तर त्यतिखेर बेलामा तर यस्तो हुन्छ अब माथि हिमालमा चाहिँ जब विन्ड आउँछ त्यतिखेर चाहिँ थोरै टेम्परेचर छ भने पनि त्यसलाई चाहिँ डबल गर्दै जान्छ क्या, अनि धेरै चिसो हुन्छ, त्यस्तो हो, विन्ड चिल भन्छ त्यस्तो भएर।
कति डिग्रीसम्म हुन्छ त्यहाँनिर? हजुर। ए है, कति टाइम लाग्यो हजुरहरूलाई त्यहाँनिर पुग्नको लागि?
त्यो त हाम्रो खास लेस देन 24 आवरको ट्रेनिङ हो।
हजुर।
त्यहाँ चाहिँ ट्रेनिङ गर्दाखेरि क्याम्प वानबाट हामी फेरि फर्किँदाखेरि बेस क्याम्पमै यसरी क्याम्प वानबाट क्याम्प टू पुगेर बेस क्याम्पमा फर्किँदाखेरि 24 आवरमा फर्किसकेको थियो।
हजुर।
त्यो त मकालुमा हो, फेरि माउन्ट मकालुमा, one of the remote, most remote Mount Makalu है।
माउन्ट मकालुमा चाहिँ कुन त्यही इयरमै जानुभएको हो?
2014मा, 2014को अक्टोबरमा ट्रेनिङ गरेको।
ओके। ए ए हजुर।
त्यो चाहिँ ट्रेनिङ प्लस सेलेक्सन हो।
अँ अँ अँ।
हामी त्यतिखेरसम्म कतिजना थियौँ भने हामी 16जना थियौँ। 16जनामा चाहिँ हामीलाई के भनिएको थियो भने 8जना मात्रै त्यहाँबाट सेलेक्ट गरेर लिने भनेको थियो क्या।
हजुर।
त्यही भएर चाहिँ हामीले दह्रो दह्रो भारी पनि, म र त्यो एकजना भाइ चाहिँ टिमको स्ट्रङ्गेस्ट मेम्बर भनेर फर्स्ट टाइम गएको, प्लस शेर्पा लोड बोकेको थियो हामीले, शेर्पाले बोक्ने लोडहरू। मैले चाहिँ हाइपोक्सिक च्याम्बर थियो, झन्डै मेरै हाइटको जस्तो थियो त्यो थियो।
हजुर हजुर। हजुर।
हावा आउँदाखेरि चाहिँ ओहो यस्तो स्ट्रङ विन्ड आउने, अब चाहिँ ल भनेर भित्तामा यसरी इम्प्रेस गर्दा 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 हुन्थ्यो।
हजुर।
यस मेमोरेबल छ त्यो छ। त्यहाँबाट अनि बल्ल अनि 2015मा हामीले फर्स्ट ट्राई गरेको।
हजुर।
15मा ट्राई गर्दाखेरि अब एभलान्च, सरी अर्थक्वेक आयो, एभलान्च आयो, अनि अब हामीले फर्दर एक्सपेडिसन जान सकेन, सबै रुटहरू क्यान्सल भयो, मान्छेहरू रिकभरी रेस्क्यु मिसनतिर लाग्यो। हामी पनि अब नाम्चेमा फर्केर उतातिर नाम्चेभन्दा एउटा अलि माथि गाउँहरू रहेछ, त्यतातिर गएर यसो अब के केहरू राहतहरू लिएर गइयो, त्यस्तोहरूमा त्यतातिर त्यस्तो गर्न थाल्यो। त्यस पछाडि फेरि 2017मा हाम्रो त्यो मिसनलाई कम्प्लिट गर्ने मौका पाइयो। अनि 2017को मे 16मा 06:45 हन्ड्रेड आवर्समा सगरमाथा, विश्वको सर्वोच्च शिखर सगरमाथा माउन्ट एभरेस्ट 8848.49 मिटर्सको हाइटमा चाहिँ पाइला चाल्न चाहिँ पाइला टेक्न सफल भइयो।
आम्मा। सफल हुनुभयो होइन?
त्यही
कतिजना हुनुहुन्थ्यो त्यति बेला?
हामी जम्मा 21जना थियौँ त्यो बेलामा मेम्बर्सहरू, इन्क्लुडिङ बेस क्याम्प म्यानेजर र डक्टरसँग।
हजुर। हजुर।
तर अनफर्चुनेटली हामी 13जनाले मात्रै चढ्ने मौका पाइयो।
हजुर।
हामी 13जना, फर्स्टको 13 चाहिँ फर्स्ट टिममा थियौँ, टिम 1 र टिम 2 गरेर गरेको थियो, जस्ट इन केस केही भइहाल्छ कि भनेर त्यस्तो गरेको हो।
हजुर।
तर अब हामीले समिट गर्दा गर्दै क्याम्प 3भन्दा माथि जाँदाखेरि चाहिँ एउटा क्याम्प 1 र क्याम्प 2को बिचमा चाहिँ ठुलो एभलान्च आएको थियो। त्यो एभलान्च चाहिँ रिस्क भयो, हेल्थ रिस्क भएकोले गर्दाखेरि पछि त्यसलाई नै आधार बनाएर हाम्रो अरू फर्दर एक्सपेडिसन चाहिँ क्यान्सल भयो। अनि अरू अरू मेम्बरहरूले चाहिँ चढ्न पाउनु भएन त्यो।
ए हजुर। ए है। त्यहाँ चाहिँ सगरमाथा पुगेर फर्किनलाई कति टाइम लाग्यो?
भेरी ट्रिकी क्वेसन यो चाहिँ, पक्का पक्का भन्यो भने
हजुर।
अब सगरमाथै चढेर तल बेस क्याम्पबाटै हिसाब गर्ने भने त 3 दिनमा त चढेर फर्किसकेको हो होइन।
हजुर।
तर 3 दिनमा डाइरेक्ट चढ्न चाहिँ सकिँदैन। सबैभन्दा धेरै टाइम लाग्ने भने चाहिँ एक्लोमाटाइजेसन फेज भन्छ। एक्लोमाटाइजेसन फेजमा जति धेरै टाइम लियो अनि जति छिटो जति सक्दो चाँडो चाहिँ बडीले एक्लोमाटाइज भयो त्यति राम्रो हुन्छ। हामीले झन्डै झन्डै 30 डेज त्यो खुम्बु रिजनमा टाइम स्पेन्ड गरेको त्यहाँ चाहिँ त्यो चढ्न चाहिँ अब 3 दिनमै चढे पनि तर 3 दिनमा चाहिँ चढ्न चाहिँ सकिँदैन एकैचोटि।
है। हजुर हजुर, एक्सर्साइज गर्नु पऱ्यो है।
एक्सर्साइज भन्नाले एक्लोमाटाइज भन्छ, त्यो हाईमा चाहिँ एक्लोमाटाइज गर्ने हो।
हजुर, एक्सर्साइज गर्नु पऱ्यो।
अनि नर्मली मान्छेहरू गर्दाखेरि चाहिँ बेस क्याम्पमा गएर 2-4 दिन बस्ने भनेको base camp Everest base camp चाहिँ 5364 मिटर्सको हाइट छ।
हजुर।
त्यहाँबाट त्यहाँ 4-5 दिन बसेर मजाले मजबुत भइसकेपछि त्यस पछाडि क्याम्प 1 जाने, क्याम्प 1मा गएर एक रात सुत्ने, फेरि फर्किने, त्यहाँबाट फर्केर फेरि 1-2 दिन पछाडि फेरि क्याम्प 1 जाने, त्यही दिनमा क्याम्प 2 जाने, अनि क्याम्प 2मा बस्ने सुत्ने, फलोइङ डे क्याम्प 3 जाने। क्याम्प 3 चाहिँ 7000 मिटर्सको हाइटमा छ, एकदमै स्टिप स्लोपमा छ होइन। त्यहाँ अनि रेस्ट गर्ने, त्यहाँ चाहिँ डेमा रेस्ट गर्ने, कपल अफ आवर्स रेस्ट गर्ने, बडीलाई एक्लोमाटाइज गर्ने 7000 मिटर्सको हाइटमा, अनि return back to camp 2 and then following day base क्याम्पमा झर्ने। अनि त्यस पछाडि फेरि त्योभन्दा पनि तल हामी चाहिँ कस्तो गर्यो भने नाम्चे बजारमा झऱ्यो। नाम्चे बजार चाहिँ 3440 मिटर्सको हाइटमा छ, त्यहाँ झऱ्यो।
हजुर।
त्यसको झर्नुको कारण चाहिँ जति तल झऱ्यो त्यति धेरै अक्सिजनको मात्रा बेसी हुन्छ, खानेकुरा रोज्छ, अनि बढी पनि जति खायो त्यति राम्रो तागत आउँछ होइन, हृष्टपुष्ट हुन्छ। त्यो हो, त्यो चाहिँ फाइनल समिटको लागि प्रिपरेसन फेज भन्छ।
हजुर।
त्यसरी मान्छे प्रिपरेसन हुन्छ, प्रिपेयर गरिन्छ। त्यहाँबाट नाम्चेमा 2-3 दिन बसेर अक्सिजन टन्न लिएर खाएर टन्न भएपछि चाहिँ अब सकिन्छ हिमाल चढ्न भनेर चाहिँ त्यहाँबाट जाने, बेस क्याम्प जाने।
ए ए ए हजुर।
अनि फलोइङ डे एकैचोटि क्याम्प वानमा, क्याम्प वान नभइकन क्याम्प वानमा टेक्ने, एकैचोटि क्याम्प टूमा पुग्ने। अनि क्याम्प टूबाट following day camp three, camp थ्रीमा overnight sleep, त्यहाँबाट अर्को दिन क्याम्प फोर, क्याम्प फोरमा सुते जस्तो गर्ने। बेलुका 8 बजीदेखि मान्छेहरूले अब सुत्नै दिँदैन, यत्तिकै हिँडे हिँडे गर्न थाल्छ। हामी चाहिँ 10 बजेर 45 मिनट जाँदा म चाहिँ हिँडेको थिएँ, हाम्रो टिमहरू चाहिँ 10 बजी हिँड्यो
हजुर। बिहानको बेलुकाको?
बेलुकाको, रातको।
हजुर।
र मेरो चाहिँ अलिकति त्यहाँ समस्या भएकोले गर्दाखेरि हामी के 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 प्रिपेरेसन गर्दाखेरि 10:30, सरी 10:45मा छुटेको, रातको 10:30, 10:45मा छुटेर बिहान 6:45मा चाहिँ सर्वोच्च शिखर सगरमाथा चुम्न पाइयो भन्ने छ।
हुन सफल हुनुभयो है। इलाममै पहिलोपल्ट इतिहास रच्नुभयो हाम्रो यामबहादुर गुरुङ, इलामबाटै हुनुहुन्छ होइन। अब फेरि जाने सोच छ कि हजुरको?
सोच त है भइरहन्छ, कुनै पनि कुराहरू अब एचिभ भइसकेपछि तर त्यसलाई फर्दर च्यालेन्जहरू गरौँ भन्नेहरू हुन्छ।
भइरहन्छ है? हजुर हजुर।
तर it's so much expensive. Sagarmatha सबैलाई जान रहर लाग्छ, मलाई लाग्छ। Every mountaineer has got dream destination, त्यो चाहिँ त्यो एभरेस्ट हो। अनि म मानिसहरूलाई के भन्छु भने नेपालीहरूलाई विशेष गरी हुने र सक्नेहरूले चाहिँ एकचोटि जीवित हुँदाखेरि माउन्ट एभरेस्टको बेस क्याम्प चाहिँ पुग्नु भन्छु।
हजुर
मेरो पनि एउटा त्यही चाहना थियो।
हजुर।
म पनि पहिला त सबैभन्दा पहिला त बेस क्याम्पै पुग्ने इच्छा थियो। हुँदाहुँदै म चाहिँ अब सर्वोच्च शिखरै चुम्ने एउटा अवसर मिल्यो। तर अब सबैले त्यो अवसरहरू पाउँदैन, भेरी एक्सपेन्सिभ हो होइन, अनि टाइम पनि धेरै लाग्छ।
जस्तै हजुरहरूलाई त स्पोन्सर गर्नुभएको थियो नि त होइन ब्रिगेडबाटै?
हाम्रो त ब्रिगेडबाटै मिसन हो, ब्रिगेडको मिसन हो। तर अब हामीले पनि आफ्नो पर्सनल कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। हामीले 5000 पाउन्ड इच पर्सनले चाहिँ कन्ट्रिब्युसन गरेको थियो। अनि यताउता अलिअलि आफ्नो पर्सनल इक्विपमेन्टहरू किन्न मन लाग्छ, किन्दाखेरि त्यस्तै 10,000 15,000 पाउन्ड प्लसहरू चाहिँ अब खर्च हुन्छ बाहिर।
ए हजुर। अँ अँ अँ
अब
जस्तै आफै खर्च गरेर जानु पऱ्यो भने एउटालाई एकजनालाई कति लाग्छ होला
हेरी हुन्छ, त्यो चाहिँ क्लाइन्ट हेरेर हुन्छ, त्यो कम्पनी हेरेर हुन्छ। तर पनि म मेरो विचारमा नेपालीलाई घटेको पनि 30देखि 35 लाख लाग्छ घटेको, एकदम धेरै थोरै थोरैमा जाँदा, थोरैमा।
है? पुरै प्रिपरेसनमा जानु पऱ्यो नि त होइन?
हरेक कुराहरू प्रिपेयर गर्नु पऱ्यो नि त्यसको लागि त टाइम, बडी, माइन्ड, सोल होइन, सबै कुराको प्रिपेरेसन चाहिन्छ। फ्यामिलीको नि प्रिपेरेसन चाहिन्छ, फ्यामिलीको अथोरिटी चाहिन्छ।
हजुर।
त्यस्तो ठाउँमा गएपछि एकदमै एक्सट्रिम हाई रिस्क भन्छ, remote and high risk adventure भन्छ।
हजुर
त्यसले गर्दाखेरि फ्यामिलीको अथोराइजेसन पनि चाहियो।
हजुर। अनि अब कोही पनि जान चाहनुहुन्छ, सगरमाथामा जान चाहनुहुन्छ होइन भने चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा पहिला चाहिँ ट्रेनिङ एउटा सबभन्दा ठुलो कुरो हो। तपाईँले ट्रेनिङ आफै ट्रेनिङ गर्नै पऱ्यो, प्रिपेरेसन गर्नै पर्छ होइन। प्रिपेरेसनमा चाहिँ अब धेरै कुरोहरू आउँछ, त्यो प्रिपेरेसनमा ट्रेनिङ पनि पर्छ, तर चाहिँ अब किट एन्ड इक्विपमेन्टहरू त्योहरू पऱ्यो। अब तपाईँको फाइनेन्सियल्ली एकदमै त्यो पनि प्रिपेरेसनभित्र पर्छ, फाइनेन्सियल एकदमै एक्सपेन्सिभ हो त्यो। अनि तपाईँको डिटर्मिनेसन त्यो एकदमै हाई हुनु पऱ्यो। डिटर्मिनेसन छैन भने त अब बालोमा पानी खना जस्तो हुन्छ। वन्स त्यो कम्पनीलाई चाहिँ एक्सपेडिसन कम्पनीलाई बुझाइसकेपछि पैसा रिटर्न हुँदैन। उहाँ बेस क्याम्पमा मात्रै पुगे पनि पैसा गयो। अब 30-35 लाख कति तिरेको छ, कोही कोहीले अब थोरै तिरेको छ भने 30-35 लाख हो। अब जति धेरै तिर्यो त्यति टपमा पुग्ने सक्सेस रेट राम्रो हुन्छ। कारण चाहिँ सपोर्ट बेसी दिन्छ क्या तिनीहरूले चाहिँ।
हजुर।
त्यो कोही कोही मान्छेले धेरै पैसा तिर्छ नि, विशेष गरी विदेशीहरूले, त्यो कारण चाहिँ उनीहरूको लागि अक्सिजन पनि अलि बेसी दिन्छ अनि शेर्पाहरू पनि धेरै प्रोभाइड गरिदिन्छ। त्यसले गर्दा ऊ सर्वोच्च शिखर पुग्ने सम्भावना बेसी हुन्छ। त्यो हो।
हजुर।
अब ट्रेनिङ, प्रिपरेसन अनि डिटर्मिनेसन चाहिँ हुनैपर्छ।
अनि त्यहाँबाट फर्किसकेपछि इलाम आउनुभयो त्यति बेलै तत्कालै?
इलाम काठमाडौँ हुँदै इलाम सबैभन्दा पहिला त अब घरमा दर्शन गर्नु पऱ्यो नि, अब आफ्नो जीवित भगवान्लाई होइन, बाबा आमालाई सबैभन्दा पहिला भेटियो त्यो फ्यामिलीमा, परिवारमा।
हजुर हजुर हजुर।
त्यस पछाडि दायाँ बायाँ साथीभाइलाई भेटियो होइन।
अनि त्यति बेला फर्केर आइसकेपछि होइन, सगरमाथामा सफल भइसकेपछि यहाँनिर केही सम्मान कार्यक्रमहरू त्यस्तो केही भयो?
भयो, धेरै ठाउँहरू स्कुलहरूबाट भयो। यही नजिकै सबैभन्दा पहिला यही नजिक प्रज्ञा सदनमा स्कुलले पनि बोलाउनु भएको थियो।
ए हजुर हजुर।
नेपालटार म पढेको स्कुलमा पनि बोलाउनु भयो। त्यहाँ गाउँमा मेरो आफ्नै गाउँमा पनि भयो। अनि यहाँका गाउँ साखेजुङ 8 नम्बर त्यहाँ पनि भयो।
गाउँ चाहिँ कहाँ हो हजुरको? साखेजु।
8 नम्बरमा फाल्टै भयो, यता गाउँमा पनि फाल्टै भयो। अनि पार्टीहरूले पनि गर्नुभएको थियो।
हजुर।
पहिला नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट महेश, अहिले माननीय हुनुहुन्छ, माननीय महेश बस्नेतज्यू, उहाँहरूको तर्फबाट पनि गर्नुभयो।
बस्ने। हजुर हजुर
त्यस पछाडि नेपाली कङ्ग्रेसको तर्फबाट पनि भयो। त्यतिखेर मेयरको प्रति के भन्छ क्यान्डिडेट हुनुहुन्थ्यो हिमाल कर्मचारी दाई, उहाँहरूले पनि गर्नुभयो।
हजुर हजुर
मलाई जस सबैले नै गर्नुभयो भनौँ न, अब इलामबाट भएको हुनाले।
हजुर।
अनि म चाहिँ अब पल्टनमा धेरै ठुलो भव्य स्वागत भयो होइन। पल्टनमा चाहिँ विशेष गरी त्यो खालको स्वागत चाहिँ गाडीमा चढाएर सवार गराउने चलन चाहिँ गोर्खा मेजरलाई अथवा त्यहाँको सबैभन्दा ठुलो लेफ्टिनेन्ट कर्नल भन्छ होइन, कमान्डिङ अफिसरहरूलाई बिदाई गर्दाखेरि त्यहाँबाट पल्टनबाट बिदाई गर्दाखेरि त्यो गर्ने चलन छ।
हजुर हजुर हजुर।
मलाई चाहिँ त्यसमा त्यो खालको गराउनु भयो क्या, त्यो एकदमै राम्रो मेरो लाइफ टाइम एचिभमेन्ट जस्तो त्यो।
हजुर हजुर हजुर। कस्तो प्राउड मोमेन्ट है।
म त्यो पनि भिडियो अलिकति भयो भने, भिडियो त होइन,
हजुर हुन्छ, मलाई सेयर गरिदिनु भए पनि हुन्छ, भिडियो भए पनि हुन्छ, फोटो भिडियोहरू छ भने त्यति बेलाको होइन, सबै सेयर गरिदिनु होला। म हजुरहरूलाई पनि समेट्नेछु है यो भिडियोमा।
यस्तो यस्तो गाडीमा मजाले कमान्डिङ अफिसर त्यहाँको ठुलो मान्छेले
ए है, अब आहा कस्तो राम्रो।
त्यो छ।
हजुर। अनि अब ठिकै छ है, हजुरको बसाइ त बेलायतमै छ नि त होइन? कि यता फेरि यता फर्किने सोच छ कि उतै बस्नुहुन्छ?
हजुर। अब म मान्छे नेपाली हो, स्वदेशी हो।
हजुर
अब मेरो नोकरीको दौडानमा अब कामको खोजीमा मात्रै म विदेश गएको हो, तर अब मेरो मन मस्तिष्क चाहिँ नेपालमै छ भनौँ न। पक्का पक्का चाहिँ नेपालमै अब भयो भने केही गरौँ।
हजुर।
नेपालमा पनि मलाई चाहिँ इलाममै आफ्नै ठाउँमा केही गरौँ भन्ने हो म चाहिँ, त्यस्तो हो।
आफ्नै ठाउँमा। हजुर
मलाई पक्का पक्का भन्नुपर्दा नेपाल मनपर्छ, तर म काठमाडौँमा म चाहिँ टाइम चाहिँ स्पेन्ड चाहिँ धेरै गर्न मन पर्दैन।
हजुर।
र इलाम चाहिँ यस्तो स्वच्छ हावापानी हेर्नु त, डाँडा काँडा यस्तो हरिभरा कस्तो राम्रो छ।
अर्ग्यानिक खानेकुरा होइन?
त्यसले गर्दाखेरि म इलामलाई छाड्नै मन लाग्दैन।
हजुर।
इलामलाई चाहिँ धेरै नै माया लाग्छ भनौँ, त्यो छ।
आफ्नो ठाउँ।
हेरौँ समय परिस्थितिले अब के भन्छ।
हजुर
जति सक्दो चाहिँ अब इलाम नै बस्ने विचार छ।
हजुर
मैले चाहिँ काठमाडौँ बस्ने मान्छेहरूलाई चाहिँ के भन्ने चलन गरेको थिएँ भने पहिला पहिला काठमाडौँमा बस्छ भने चाहिँ 70 वर्ष बाँच्ने मान्छे चाहिँ इलाममा चाहिँ 80 वर्ष बाँच्छ है भन्ने चलन गरेको थिएँ।
हजुर।
त्यो काठमाडौँ अलिक धेरै नै प्रदूषित छ, धुवा र धुलो एकदमै छ क्या, त्यही भएर
हजुर। पोल्युसन। हजुर हजुर। अहिले चाहिँ छुट्टीमा आउनुभएको थियो?
म प्रत्येक साल आउँछु नेपाल चाहिँ होइन।
हजुर हजुर
नेपालमा आएर मेरो ठाउँ गाउँलाई चाहिँ एकचोटि घुमेर जान्छु।
हजुर
म 2013बाट चाहिँ एभ्री इयर नै आउँछु, त्यो छ।
हजुर हजुर। है भनेपछि अब छुट्टी पनि सकिन आँट्यो होला है?
अब सकिन आँट्यो, अब हिँड्नै आँटेको छु रे।
हजुर हजुर। अब फेरि कहिले आउनुहुन्छ त नेक्स्ट?
अब त्यही हो, अब यतिखेरै भनेर चाहिँ थाहा छैन, तर त्यही अर्को वर्षमा अब त्यही एक वर्ष पुग्ने बेलामा आउनु पऱ्यो नि फेरि, त्यसलाई नै मिलाएर।
हजुर हजुर हजुर। एकदमै खुसी लाग्यो आज हाम्रो इलामको इतिहास लेखिसक्नु भएको, इतिहास रचिसक्नु भएको यमबहादुर गुरुङ ज्यूसँग, कमल है, यमबहादुर गुरुङ कमलज्यूसँग कुराकानी भइसकेको छ।
कमल।
इलाममै पहिलोपल्ट संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथा आरोहण गरेर सफल भइसक्नु भएको 2017मा यमबहादुर गुरुङ कमलज्यू हुनुहुन्थ्यो होइन। उहाँसँग कुराकानी त हजुरहरूले सुन्नु नै भयो। हुन्छ, thank you so much. हजुर फर्किने टाइम पनि भएको रहेछ होइन। यस्तो टाइममा पनि मेरो लागि अलिकति टाइम छुट्याइदिनु भएकोमा होइन हजुरलाई धेरै धेरै धन्यवाद। पछि फेरि कुनै समय भेट भयो भने या अर्को छुट्टीमा आउनु हुँदाखेरि पनि फेरि अरू कुराहरू छुटेको कुराहरू समेट्ने नै छु। अहिलेलाई भने चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरूलाई सकेको जति जानकारी अहिले अलिकति भए पनि मलाई त्यस्तो नभए पनि उहाँले दिइसक्नु भएको छ। अनि हजुरहरूले पनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि पहिलादेखि नै मेरो भिडियो हेर्दै हुनुहुन्थ्यो भने हजुरहरूलाई धेरै धेरै एकदमै हृदयदेखि नै धन्यवाद। अनि पहिलोपल्ट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि फेसबुक पेज पनि फलो गरिदिनु होला। हजुरहरूको माया, साथ, हौसला र आशीर्वादको खाँचो छ। Thank you so much for watching. Love you.
धन्यवाद। Thank you.
Thank you so much.